हाम्रो कुरा कसरी मिडियामा आयो, कसैले मिडिया ल्यायो, अब त्यो हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। त्यो मिडियाहरूले कसरी ल्यायो भन्ने कुरा हामीलाई जानकारी भएन। कसले यहाँको कुरा लिक गर्छ, कसैले पठाउँछ, त्यो मेरो जिम्मेवारीको विषय भएन। म आफैले मिडियामा गएर केही बोलेको कुरा छ भन्नुहोस्।
च्यानल रन्जित बलामी। म चाहिँ आज के को बारेमा भिडियो बनाउँदैछु भनेदेखि बालेनजीको बारेमा, बालेनजी र सुनिता डङ्गोलको बारेमा। पहिला चाहिँ बालेनसँग सुनिता डङ्गोल कति मिल्थ्यो भन्नु त, कति मिल्थ्यो होइन, कति राम्रो राम्रो कामहरू पनि गर्यो। जस्तै 22 वटा र 24 वटाको त्यो केसी थियो, त्यो पनि काम सल्टायो। कति विरोध आएको थियो, कति भनौँ बाध्यता आएको थियो। एमालेको ठुल्ठुलो पार्टीहरूले पनि आएर ल्याङ ल्याङ गरेको थियो त्यो बेला होइन। भनौँ न, मैले कहाँ कहाँको विषयमा कुरा जोड्दैछु भने न्यु रोडमा चाहिँ कतिको लफडा परेको थियो, लास्टै लफडा परेको थियो। त्यो लफडा चाहिँ कसरी चाहिँ सम्हालेको थियो बालेनजीले र सुनिता डङ्गोलजीले, हो किन भन्नु त सबैजनाले बाटो बढाउनु नदिने, यहाँ बढाउनु नदिने, त्यहाँ बढाउनु नदिने भनेर दुनियाँ दिवाना भन्दै गएको थियो। त्यो बाटो चाहिँ कसरी चाहिँ बालेनले सक्सेसफुल गर्यो। अहिले त्यही सुनिता डङ्गोल बहिनीले चाहिँ अनि बालेनलाई त्यस्तो भन्नु मिल्छ त, स्टोन बाज यताउति स्टोन गरेर हुन्छ त देश चल्छ त भन्नु मिल्छ त, मिल्दैन नि साथी, हो किन? त्यस कारण के भन्न चाहन्छु भने एमालेको झोलेरै रहेछ कि सुनिता डङ्गोल बहिनी चाहिँ त्यस्तो भन्नु नहुने थियो। सुनिता डङ्गोल बहिनीले चाहिँ होइन, बालेनलाई चाहिँ स्टोन चाहिँ अब अर्को सम्हाल्न पऱ्यो, रविलाई पऱ्यो, बालेनजीलाई पऱ्यो, सबैलाई पऱ्यो नि। किनभने त्यत्रो पार्टीले त्यसो गर्दा बालेनले कति राम्रो राम्रो काम गरेको थियो। त्यो असममा हेर्नु 24 वटा र 22 वटा कति लफडा परेको थियो नि। बालेनले कसरी त्यही मिलाएको थियो भन्छ। 22 वटाको त्यो चिनी काजी भाइ छ नि, त्यसलाई त टाउको दुखेर कुरै नबुझिकन के अरे फुटपाथ चाहिँ खास गरी किन बढाउनु पऱ्यो भनेर झगडा परेको थियो नि। अनि ए फुटपाथ बढाउनु नदिने, पार्किङ चाहिँ राख्नु दिने होइन, त्यही नि म झगडा परेको थिएँ नि होइन। बालेनले भने नि फुटपाथ जति चाहिन्छ के अरे फुटपाथलाई जति ठाउँ चाहिन्छ त्यति नै पार्किङलाई पनि चाहिन्छ। त्यस कारणले गर्दा ठेला त्यो होइन, फुटपाथलाई जति ठाउँ चाहिन्छ भनौँ ठेलालाई पनि त्यति नै ठाउँ चाहिन्छ। ए ठेला चाहिँ हटाउने अनि फुटपाथ चाहिँ राख्नु दिने भने जस्तो कुरा गरेको थियो बालेनजीले, हो किन? कस्तो लफडा, ठुलै लफडा परेको थियो भनौँ न। त्यस्तो लफडा हुँदै त्यो लफडा पर्दाखेरि चाहिँ सुनिता डङ्गोलजीले नि साथ दिएको थियो त्यतिखेर, हो किन? त्यो मैले पुरानो भिडियोको कुरा गर्दा साथै अब अहिले आएर चाहिँ के भयो त फेरि, त्यस कारणले गर्दाखेरि जति नै मिले पनि आफ्नो सबै कुरा चाहिँ बताउनु हुँदैन भनेर हामीले यो पाठ पनि सिक्छ यो भिडियोबाट साथीहरू। किनभने बालेनले पनि केही कुरा बताउनु सक्छ होइन। त्यस कारण जति पनि तपाईँको नजिक भए पनि, तपाईँको साथीहरू भए पनि भित्र कुरा खोलेर चाहिँ कसैलाई पनि गर्नु हुँदैन साथीहरू। यति कुरा चाहिँ विचार गर्नु होला तपाईँले। र के भन्नु चाहन्छु भनेदेखि बालेनलाई यसरी नै सपोर्ट गर्नु होला। बालेन जस्तो नराम्रो टाइपको मान्छे नै होइन, नराम्रो सोच पनि होइन। बालेनले गर्दाखेरि आज काठमाडौँलाई यति भनौँ न सबले चिनेको छ, सफा एकदम। यो कसले गर्यो काठमाडौँमा यस्तो कसले गर्यो भन्दाखेरि बालेनजीले गर्यो। बालेन जताततै बालेनजीको नाम किन आयो? ठुल्ठुलो नेताको नाम किन हुँदैन? केपी ओलीको नाम किन हुँदैन? शेरबहादुर देउवाको नाम किन हुँदैन? अनि तपाईँको पुष्पकमल दाहालको नाम किन हुँदैन? थाहा छ किन हुँदैन? यिनीहरूले राम्रो काम गर्नु पऱ्यो नि त यिनीहरूले। अनि सुनिता डङ्गोल बहिनी त्यसो भन्नु मिल्छ, हाम्रो पार्टीले मान्छेलाई चाहिँ यस्तो गर्नु सिकाउँदैन, उस्तो गर्नु नराम्रो बाटो हुनु सिकाउँदैन, राम्रो बाटो हुन्छ। तिमीहरूकै पार्टी भएर नै, तिमीहरू पार्टी रहेर नै गरिब जनता चाहिँ जहिले पनि दिनका दिन 5,000 4,000 जना मान्छे, 2,000 जना मान्छे डेली चाहिँ विदेश जानुपर्छ, बेचिनु परेको छ विदेशमा गएर। यहाँ पैसा तिनी मेन पावरमा चलाएर नै अनि त्यहाँ गएर बेचिनु परेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ? सुनिता डङ्गोल बहिनीकै पार्टीले गर्दाखेरि यस्तो भयो। अझै ठुल्ठुलो कुरा हान्ने कि स्टोन बाज, स्टोन गरेर देश चल्दैन, देश चलाउँदैन थाहा रहेछ त, स्टोनबाट देश चल्दैन। बालेनले देश चलाइरहेको छ त फेरि त्यत्रो त्यत्रो राम्रो काम गरिरहेको छ, उन्नति गरिरहेको छ, प्रगति गरिरहेको छ, सबको हाई हाई भइरहेको छ त। केपी ओलीकोबाट मतलब छैन, केपी ओली कुन पार्टीमा पनि त्यस्तो मतलब गरेर जाँदा बालेन जान्छ कति कराउँछ। यति राम्रो मान्छेलाई यार जे पाइ त्यही भनेर आरोप लगाउने र भनौँ उसले कति लडेको छ। बालेन जबदेखिको आयो होइन स्वतन्त्र पार्टीबाट एमाले र बालेनको यो अनबटन भइ नै रहेको छ, लफडा परेको नै रहेको छ केपी ओलीसँग। र अस्ति नै केपी ओलीले पनि भन्नु छेक्नु खोज्नु भएको थियो बालेनजीलाई त्यो न्यु रोडको बाटो काण्डमा चाहिँ। अनि बालेनले चाहिँ लास्टमा चाहिँ मुद्दा पऱ्यो, त्यो लास्टमा मुद्दा चाहिँ बालेनको तर्फै भयो। सत्यको जहिले पनि जित हुन्छ भनेर त्यो हो कि साथीहरू, सत्यको जहिले पनि जित हुन्छ। तपाईँहरू नडराउनु होला र बालेनलाई यसरी नै सपोर्ट गर्नु होला साथीहरू होइन। भन्नु चाहन्छु म चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ र होइन, बालेनलाई सपोर्ट गर्नु चाहनुहुन्छ कि हुँदैन कमेन्ट।
हाम्रो कुरा कसरी मिडियामा आयो, कसैले मिडिया ल्यायो, अब त्यो हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। त्यो मिडियाहरूले कसरी ल्यायो भन्ने कुरा हामीलाई जानकारी भएन। कसले यहाँको कुरा लिक गर्छ, कसैले पठाउँछ, त्यो मेरो जिम्मेवारीको विषय भएन। म आफैले मिडियामा गएर केही बोलेको कुरा छ भने भन्नुहोस्, त्यो म सुन्न तयार छु। मैले।
इन्टरभ्यू दिएर भनेको छु कि मैले पत्रकार सम्मेलन गरेर भनेको छु कि त्यो कुरा छ भने मलाई चाहिँ भन्नु पर्यो। अब मिडियामा आएको, मिडियामा 10वटा कुरा आउँछ, मैले जिम्मेवारी लिन सक्दिनँ। मिडियामा जे पनि आउँछ।
मैले मेयर साहब यो कुरा मैले भने होइन कि
र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ। सिङ्गो प्रशासन कमजोर, सिङ्गो होइन, सुन्नु पनि पर्यो मेयर साहब।
एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ। अरू केही छ? अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्नु?
दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त। बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन, बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँको कुरा सुनिसक्यो, बुझिसक्यो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ, 10 चोटि पनि दोहोरिन सक्छ।
एउटै कुरा दोहोऱ्याउँदाखेरि सबैको टाइम हेर्नु पर्यो नि त।
होइन, हामी सबैले बोलिसकेर मैले अन्तिममा बोले, मैले कुनै कार्यपालिका सदस्यहरूको बढ्ता समय मैले लिएको छुइनँ, तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेयर साहबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो।
कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त। ठेला राख्नलाई जति ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ होइन?
एउटै विषय हो नि।
कसरी हो?
फुटपाथमा व्यापार गर्न चाहिँ नदिने, ठेला राख्न रोडमा नदिने, पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त?
फुटपाथमा पार्किङ गर्न कुरा भइरहेछ यहाँ।
कालो पत्रे
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन यहाँ, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरा? सडकमा पाइँदैन पार्किङ गर्न कालो पत्रेमा।
सडकमा पाइँदैन भने हिजो 5 वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइराख्यो?
त्यो स्पष्टीकरण कार्यपालिकाबाट जानु पर्यो, सफाई चाहिँ प्रमुख प्रशासनिक अधिकृतले लिन पाइयो, त्यसरी चाहिँ बुझ्नु पर्यो। सफाई कुनै चिज गलत लाग्यो, शङ्का लाग्यो, त्यो गलत नहुनु पनि सक्छ नि त। कसरी कार्यपालिकालाई सिधै?
कुरो यो इरर यसो इरर भयो भन्नु पर्यो भन्न खोजेको।
होइन, तपाईँहरूले होइन के चाहिँ बुझ्नु भएन भन्दाखेरि सफाई माग्दाखेरि नै त्यहाँ गलत देखिएन भने किन कार्यपालिका ल्याउने? गलत देखेपछि पो ल्याउनु पर्यो त।
थप गर्ने कुरा मैले थोरै जानकारी गराउन चाहेँ। जस्तो यो विषय थप गर्ने कुरा शिक्षा समितिको अधिकार क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन? आज हामीले जुन विषयमा
अनि यस्तो त्यहाँ चाहिँ त्यसको अधिकार पर्छ कि पर्दैन भन्ने विषय होइन कि त्यो समितिको निर्णय बमोजिम दिएको भनेर लेखियो भन्ने कुरा चाहिँ गलत भयो क्या।
त्यो बैठक हुँदाखेरि अनि के यो कानुनहरू निष्क्रिय गर्नु पर्दैन थियो?
के कानुन निष्क्रिय गर्नु पर्दैन थियो?
अहिले तपाईँले भनिराख्नु भएको छ नि त
के चाहिँ?
यही विषय नि।
होइन, तपाईँले कुरै बुझ्नु भएन। त्यसको म्याद बाँकी थियो, म्याद सकिने बित्तिकै हट्यो।
मैले नबुझेको कुरा के छ भन्नुहोस् न,
म्याद सकियो, हट्यो। के छ त्यसमा?
मैले राख्नुपर्छ भनेको छु।
के भन्नुहुन्छ त?
मैले होइन, मैले भन्न खोजेँ पार्किङमा सडकमा कालो पट्टा भएको सडकमा पार्किङ गर्नु हुँदैन भन्ने हो भने त्योभन्दा अगाडि चाहिँ 2 वर्षसम्म ठेकेदारहरूले जुन गरिरहेको छ त्यो निष्क्रिय किन भएन भन्न खोजेको कि?
हो, कार्य सम्पादन मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ? त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने
पनि मैले बिरामी हो, मैले ढाँटे होइन। यो यस्तो
मेयर साहब पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ, त्यो अनुभूति मैले गरेको छु। चाहे त्यो फुटपाथको कुरा किन नहोस्, चाहे त्यो अव्यवस्थित सुकुमासीका कुरा किन नहोस्, त्यो मेयर साहब तपाईँको मात्रै उचाइ घटेको होइन, यो सिङ्गो कार्यपालिकाको उचाइ घटेको हो।
त्यो नभएकै भएर हो नि त।
होइन, अहिले पनि त छैन नि त।
अहिले छैन, छ भन्नुभयो नि त।
होइन, अहिले नभएकोले पहिला राखौँ, त्यसपछि मात्र
ठिक छ, तपाईँहरूले राख्नुभयो जिज्ञासा, त्यो विषयमा अहिले लास्टमा छलफल गरौँला। हाम्रो।
गर्नु प्लिज च्यानलमा सब्सक्राइब गरिदिनु होला। तपाईँले भिडियो त हेर्छ मलाई थाहा छ साथीहरू, तर च्यानललाई हजुरहरूले सब्सक्राइब चाहिँ गर्दैन रहेछ। त्यस कारणले गर्दाखेरि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरूलाई। अनि भन्दै म त के भन्न चाहन्छु भने बालेन भनेको यस्तो नेता हो कि होइन, बालेनले चाह्यो भने देश नै अर्कै बनाइदिन्छ कि, बालेन प्रधानमन्त्री भयो भने देश अर्कै हुन्छ कि, कहिले सोचे पनि थिएन कति उन्नति प्रगति हुन्छ भनेर। मेयरको पावर यति छ भनेर कसैलाई थाहा थिएन भएन, थाहा चाहिँ होइन। जब बालेन आयो त्यसपछि थाहा पायो कि होइन, मेयरको पालो यति हुँदो है पावर भनेर। पहिला त सबै भ्रष्टाचार गरेको मेयर हो, अनि के काम भने सबैजना भ्रष्टाचार खाने, पैसा खाने, उन्नति प्रगति कसले गरे सर भन्नु त? 1-2 करोड आयो भने लगभग लगभग 1 करोड जति आफ्नै खल्तीमा नि। यस्तो नेताहरू छ अनि देश चल्छ भने अनि बालेनलाई उल्टै जे पायो त्यही भन्ने। सुन्ता बन्डी सुन्ता के अरे डङ्गल बहिनीको दिनमा सट्कायो क्या गयो क्या, म त अथवा त्यस्तो देखिरहेको थिएन बालेन त्यति राम्रो काम गरेर जताततै। अनि त्यसरी पेज कसलाई हाल्यो त लास्टमा त्यहाँदेखि सबले गाली गरेर सोसियल मिडियालाई गाली गरेपछि त सोसियल मिडियाले एडिट गरिरहेको कि एडिट के गरिरहेको तिमीले जो बोलेको छ त्यही राखेको छ, जे बोलेको छ त्यही राखेको छ। हामीले भिडियो बनाउँछ, हामीले चितवन बजार भिडियो बनाएको, हामीले चितवन बजार भिडियो बनाउनु मिलिहाल्छ नि, किन मिल्दैन, जसरी मिल्छ। त्यस कारण त्यसरी भन्नु चाहिँ मिल्दैन नानीहरू बालेनलाई, किनभने तिमीले जुन थाला खाने त्यही थाला खानु मिल्दैन। किनभने तिमीलाई एमालेको तिमी भए पनि अहिले त बालेनकै उसमा तिमी अन्डरमा काम गर्छौ, अनि त्यस्तो भन्नु अलिक मिल्दैन। त्यस कारण नानी तिमीले गल्ती गर्यौ होइन, ठिक छ, तिमीले माफी पनि मागिसक्यौ, मैले यस्तो चाहिँ भनेको होइन, मिडिया बाटो तिमीले त्यो खास गरी त्यो ठ्याक्कै केपी ओली बाटो नै ठ्याक्कै चोरे क्या, यो टुक्का उखा मात्रै नहान्यो, अरू सबै सेम हो क्या, जस्तो बाउ त्यस्तो छोरी हुन्छ भने त्यही त हो नि साथीहरू। त्यस कारण म के भन्छ, धान रोप्यो धान नै फल्छ, गहुँ फल्दैन, गहुँ रोप्यो गहुँ नै फल्छ, धान फल्दैन भने यस्तो केपी ओलीको पार्टीबाट, प्रसाद पार्टीबाट कुनै एउटा राम्रो नेता जन्मिन्छ भने चाहिँ नपत्याउनु होला। खै त सुन्तला डङ्गलले देखाइहाल्यो नि, म पनि त्यही पार्टीको, म नि भ्रष्टाचार गर्ने पार्टीको, बालेनलाई छोड्दिनँ भने जस्तै कि कहिले खन्छ भने जस्तै भनौँ, घुमाएर त पिएच हाल्ने भनौँ न, त्यस्तो खालको छ। त्यस कारण के भन्नु साथीहरू, बालेनलाई एकदम धेरै जनताको सपोर्ट साथ चाहिएको छ साथीहरू, बालेनलाई धेरै माया।